हेलो नमस्कार। आज हामीले लोक सेवा आयोगले लिने विभिन्न परीक्षाहरूमा आइक्यूबाट क्वेसन सोध्ने गरिन्छ। त्यो आइक्यूको आजलाई हामीले र्याङ्किङ अर्डर जुन टपिक रहेको छ त्यसको बारेमा आज क्लासमा हामीले चाहिँ पढ्छौँ। र्याङ्किङ अर्डरमा हामीले यहाँ चाहिँ 6 किसिमको चाहिँ 6 टाइपको क्वेसन हामी यहाँ चाहिँ पढ्छौँ। Type 1, type 2, type 3, type 4, type 5, type 6। लोक सेवा आयोगले यही 6वटा टाइपको क्वेसनहरू मध्ये र्याङ्किङ अर्डरबाट कुनै न कुनै टाइपको लेभलको हिसाबले चाहिँ क्वेसनहरू आफ्नो चाहिँ सोधिरहेको छ। अनि आजको क्लासमा हामीले चाहिँ टाइप 1 र टाइप 2 सँग सम्बन्धित रहेर चाहिँ क्वेसन हामी चाहिँ पढ्छौँ। भने आजको अब हामी चाहिँ क्वेसन लिन्छौँ र त्योसँग सम्बन्धित हामी चाहिँ कसरी बनाउने के गर्ने भन्ने कुरा हामी यहाँ चाहिँ लेख्छौँ। यदि च्यानलमा तपाईँ नयाँ जोड्नु भएको छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनु। अब हामीले यहाँ चाहिँ क्वेसन लिएर आएको छौँ। पहिलो टाइपको यो चाहिँ टाइप 1 को क्वेसन हो। टाइप 1 मा यो किसिमको क्वेसनहरू पर्ने गर्दछ। यो क्वेसनमा के रहेको छ भन्दाखेरि एउटा पङ्क्तिमा राम दायाँबाट 17 र बायाँबाट 22औं स्थानमा छ भने सो पङ्क्तिमा जम्मा कति विद्यार्थीहरू छन्? यानि कि क्वेसनले के भनिरहेको छ भन्दाखेरि राम नामको एउटा व्यक्ति छ जुन चाहिँ एउटा लाइनमा, मानौ यो एउटा लाइन हो, यहाँदेखि यहाँसम्मको एउटा लाइन हो। यो लाइनमा राम नामको व्यक्तिले दायाँबाट 17 स्थानमा यहाँ यदि राम भइरहेको छ भने रामभन्दा पछि कतिजना भयो? 16 जना भयो। तब गएर राम चाहिँ 16 17 स्थानमा भइरहेको छ पहिलो कन्डिसन अनुसार, पहिलो शर्त अनुसार। त्यसपछि दोस्रो शर्तमा के भन्दैछ र बायाँबाट 22औं स्थानमा। अब यहाँ चाहिँ यो यहाँ यदि राम भइरहेछ भने यहाँ चाहिँ कतिजना हुनुभयो? 21 जना हुनुभयो। 22औं स्थानमा छ भने सो पङ्क्तिमा जम्मा कति विद्यार्थीहरू रहेको छ? अब हेर्नु त, यहाँदेखि यहाँसम्मको यो एउटा चाहिँ टोटल लाइन हो। यो लाइनमा राम यताबाट 22 आइरहेछ, यानि कि यो प्लस यो गरेर रामको स्थान चाहिँ 22 भइरहेछ। फेरि यो प्लस यो गरेर रामको स्थान चाहिँ 17 पुगिरहेछ। यानि कि एउटै व्यक्ति, यहाँ हेर्नु त, राम एउटा व्यक्ति छ जो चाहिँ दायाँ र बायाँबाट चाहिँ दुवै तर्फबाट चाहिँ आइरहेको छ भने एउटै व्यक्तिको काउन्टिङ दुई तर्फबाट यहाँ यात्रा मतलब भइरहेको छ। अनि यो क्वेसनलाई बनाउनको लागि यहाँ चाहिँ टोटल स्टुडेन्ट निकाल्नु पर्यो भने, जम्मा विद्यार्थी निकाल्नु पर्यो भने के गर्नु? टी इक्वल टु यसलाई चाहिँ दायाँलाई आरले इन्डिकेट गरिदिन्छु म र चाहिँ बायाँलाई चाहिँ एलले इन्डिकेट गरिदिन्छु र चाहिँ जम्मा स्टुडेन्टलाई चाहिँ टोटल स्टुडेन्ट यो भइहाल्यो कि जम्मा विद्यार्थी, जम्मा स्टुडेन्ट विद्यार्थी T equal to R plus L minus 1। यो एउटा यस्तो फर्मुला हो, यो फर्मुला याद गरे पनि हुन्छ। यसलाई अब मतलब बुझौ, यसलाई यो फर्मुलालाई बुझौ। जस्तो यो राइट प्लस लेफ्ट माइनस 1, यो 1 किन गरेको छ भन्दाखेरि यही रामको लागि, यानि कि एउटा व्यक्तिको दुई तर्फबाट काउन्टिङ भइरहेको छ, त्यो भएर 1 चाहिँ यहाँ चाहिँ माइनस गरेको छ। त राइटबाट कति स्थानमा आइरहेको छ? 17 स्थानमा प्लस लेफ्टबाट 22औं स्थानमा माइनस 1 गर्नु, कति भइहाल्यो? 17 22 9 3 39 भइहाल्यो। 39 माइनस 1 गर्नु चाहिँ 38 जना भइसक्यो। यानि कि यहाँदेखि यहाँसम्मको जुन लाइन रहेको छ यो लाइनमा जम्मा स्टुडेन्ट कति भइहाल्यो? 38 जना भइहाल्यो। अब हामीले योसँग सम्बन्धित फेरि हामीले नयाँ क्वेसन एउटा अर्को क्वेसन हेर्छौँ। अब हामीले यहाँ चाहिँ अर्को नयाँ क्वेसन लिएर आएका छौँ। यो क्वेसनमा के भनेको छ भने यहाँ क्वेसन पढाउँदा एकचोटि, रुखहरूको एउटा लहरमा एउटा रुखको क्रम लहरको दुवै छेउबाट, यानि कि दायाँ र बायाँ दुवै छेउबाट सातौं स्थानमा भए सो लहरमा कतिवटा रुखहरू रहेको छ? यानि कि एउटा चाहिँ रुख छ, त्यो रुख चाहिँ दुवै साइडबाट दायाँ र बायाँ, मानिहाल्यो कि यो एउटा लाइन हो, यो लाइनमा चाहिँ रुखहरू रहेको छ, यस्तो यस्तो गरेर रुखहरू रहेको छ। यो रुखहरूमा एउटा रुख मानिहाल्यो कि यो रुख चाहिँ दुवै तर्फबाट, यो रुख चाहिँ दुवै तर्फबाट सातौं स्थानमा आइरहेछ। यसलाई म काउन्टिङ गरौँ त, अब सातौं स्थान चाहिँ काउन्टिङ गरौँ त, यसलाई कति भइरहेछ? 1 7 6 5 4 3 2 1, 1 2 3 4 5 6 7, ठिक छ। अब यताबाट काउन्टिङ गरौँ त, 1 2 3 4 5 6 7, ठिक छ। 1 2 3 4 5 6 7। ल, अब हामीले यहाँ चाहिँ हेरौँ त, अब यो एउटा चाहिँ बिचमा चाहिँ सेन्टर पोइन्टमा दुवै तर्फबाट चाहिँ सातौं स्थानमा आइरहेको छ। भन्नुको अर्थ के भन्दैछ, अब चाहिँ यो लहरमा कतिवटा रुखहरू रहेको छ, यानि कि अब यहाँदेखि लिएर यहाँसम्म चाहिँ टोटल कतिवटा रुखहरू रहेको छ त। अब हामीले यसलाई चाहिँ काउन्टिङ गरौँ त, 1 2 3 4 5 6 7, यो चाहिँ 7 भयो, 8 9 10 11 12 13, 13वटा भयो। अनि यो फर्मुला यसलाई चाहिँ यस्तो काउन्टिङ गरे पनि भयो वा यसलाई चाहिँ फर्मुला बेसबाट पनि निकाल्न सकिन्छ। यानि कि टोटल रुख इक्वल टु यसलाई पनि लेफ्ट प्लस राइट गर्नु, राइट प्लस लेफ्ट माइनस 1, दुवैतर्फ यो चाहिँ राइटबाट पनि सातौं स्थान छ, लेफ्टबाट पनि सातौं स्थान छ, माइनस 1 गर्नु, कति भयो? 14 माइनस 1 बराबर 13। यानि कि यो हामीले अघि चाहिँ यस्तो काउन्टिङ गर्दा र गर्दा पनि 13 आएको थियो र फर्मुलाबाट निकाल्दा पनि चाहिँ 13 स्थानमा आइरहेको छ। यो चाहिँ टाइप 1मा, यो चाहिँ टाइप 1मा चाहिँ यस्तै किसिमको चाहिँ मतलब क्वेसनहरू पर्ने। हामीले चाहिँ टाइप 2 सँग सम्बन्धित यहाँ चाहिँ क्वेसन छ। यहाँ भनेको छ 40 जना केटाहरूको एउटा पंक्तिमा दायाँबाट राम 14 भए बायाँबाट उसको स्थान कति हुन्छ? यानि कि जम्मा स्टुडेन्ट सँग कति छ? 40 जना छ। यानि कि यो क्वेसन यस्तो बुझौँ, यानि कि यहाँदेखि लिएर यहाँसम्म चाहिँ कतिजना स्टुडेन्ट छ? पुरै चाहिँ 40 जना रहेको छ। 40 जनाको यो लाइनमा राम नामको व्यक्तिले दायाँबाट, राम चाहिँ दायाँबाट चाहिँ कति स्थानमा आइरहेको छ? 14 स्थानमा। भन्नुको अर्थ 14 जना छ भने रामको लागि यहाँ चाहिँ 14 जना छ भने योभन्दा 14 स्थानमा यसको छ भने योभन्दा पछाडि कतिजना छ? 13 जना। तब त राम गएर चाहिँ 14मा आइरहेको छ। 13 जना यो भइहाल्यो ऊभन्दा पछाडि, र राम चाहिँ कतिमा छ? 14 स्थानमा छ। भन्नुको अर्थ त अब यो क्वेसनमा पनि हामी चाहिँ पहिलाको जस्तो चाहिँ रुल लगाउनु। यो टोटल स्टुडेन्ट सङ्ख्या यसमा दिएको छ, रामको स्थान चाहिँ पत्ता लगाउनु पर्यो भने हेर्नु त जम्मा विद्यार्थी सङ्ख्या टोटल इक्वल टु चाहिँ 40 दिएको छ अनि राम दायाँबाट 14 स्थानमा छ, राम बायाँबाट, अनि के यसलाई चाहिँ दायाँको चाहिँ राइट गरिदियो र यसलाई चाहिँ बायाँलाई लेफ्ट गरिदियो, किन दिएको छैन। अनि हाम्रो चाहिँ हामीले थाहा छ कि टोटल फर्मुला निकाल्नु, टोटल निकाल्दाखेरि जुन फर्मुला हुन्छ त्यही फर्मुला यसमा चाहिँ पुनः लागू गर्ने भने के हुन्छ? Total equal to left plus right minus 1 गर्नु। कि टोटल चाहिँ कतिजना छ? 40 जना। अनि कि अब के छ? लेफ्टको यानि कि बायाँबाटको चाहिँ दिएको छैन भने यल गरिदिनु, प्लस राइट दिएको छ 14 जना, 14 जना माइनस 1 गरिदिनु। अब यसलाई चाहिँ समीकरण जस्तो भयो, यसलाई चाहिँ सोल्भ गर्नु त अब यता माइनस छ यता प्लस भइहाल्छ, 40 plus 1 equal to left plus 14, अनि यता प्लस छ भने यता ल्याएर माइनस गरिदिनु, 41 माइनस 14 इक्वल टु चाहिँ लेफ्ट। अब यसलाई घटाउने, 41 माइनस 14 इक्वल टु यो भइहाल्यो 7, 3 भइहाल्यो, 3बाट 1 जान्छ 2, 27 स्थानमा, यानि कि 27 भइहाल्यो। यल बराबर चाहिँ 27, यानि कि यल बराबर चाहिँ 27 स्थान। अब राम चाहिँ बायाँबाट कति स्थानमा भइहाल्यो? 27औं स्थानमा।